अहिले हामी यहाँनिर केर्खा कमल खोलाको डिलमा बसिरहेका छौँ। अहिले रातको 3 बजिसकेको छ। हात्ती यो सानो जङ्गलमा फेरि पनि हराएको छ र हामी यहाँ तल्लोपट्टि हाम्रा साथीहरू चक्रजीहरू यहाँ हेरिराख्नु भएको छ भने अझै तल्लो दालको घरतिर त्यहाँनिर चाहिँ अन्य साथीहरूले पनि हेरिराख्नु भएको छ र हामी अहिले रातको चाहिँ 3 बजिसकेको छ र सबै आदरणीय महानुभावहरूलाई यो हात्तीको आतङ्क हामीले सहनु परेको छ र यहाँ जङ्गली हात्ती एउटा दारा भएको जङ्गली हात्ती यहाँ प्रवेश गरेको हुँदा यो कमल खोलादेखि अहिले ठ्याक्कै माझी टोलदेखि पश्चिमपट्टिको सानो जङ्गल कमल पुलमा खोलामा हराइरहेको म जानकारी गराउँदछु। ल यहाँ हाम्रा
कता कता साथी हो, कता कता पारिपट्टिको साथीहरूलाई पनि सूचना दिउँ है।
हात्ती ठ्याक्कै अहिले सानो जङ्गलमा हराइरहेछ।
खोला पारीको साथीहरूलाई पनि सूचना दिऊ। पारीको साथीहरूलाई सूचना दिउँ है, कता छिरेको छ। एरियाको नाम बताइदिउ है, एरियाको नाम।
रातको 3 बजिसकेको छ। हामी यहाँ एम्बुलेन्स गाडी लिएर आएका छौँ। हरिकृष्ण भाइ र म यहाँ छौँ र हामी यो हात्तीलाई रेकी गरेका छौँ। यहाँ शिवसताक्षी नगर पालिका वार्ड नम्बर 1 का जनता चाहिँ सहज ढङ्गले बाँच्न सकुन्, सहज ढङ्गले सुत्न सकुन्, धन जनको क्षति कम होस् भनेर हामी यहाँ आइरहेछौँ। अघि सुरुमा कटवाल बस्तीमा थियो, त्यहाँ गाडीले खेदेर कमल पारीपाटी तार्न सफल भइयो र पारीपट्टिका साथीहरूले पनि हात्ती खोजिराख्नु जङ्गलमा कहाँ हरायो भनेर र हामीले यसलाई लगातार चाहिँ हामीले खेद्ने प्रयासहरू गरिरहेका छौँ। आदरणीय महानुभावहरू, अहिले हामी कमल खोलाको माझी टोलको ठ्याक्कै डिलमा बसिरहेको छौँ। यहाँ तल चक्र माझीहरू कटवाल बस्तीमा पसिरहेको जङ्गली हात्तीलाई हाम्रो एम्बुलेन्सले खेदेर बाहिर निकाल्न सफल भयो र हाम्रो साइरन सहितको गाडीले यसलाई पारिपट्टि धकेल्न सफल भइएको छ र अहिले जङ्गली हात्ती थोरै बाहिर चाहिँ सानो जङ्गलमा हराइराखेको छ र हामी वारी डिलमा हामी दुईजना, तलतिर धेरै साथीहरू हुनुहुन्छ र हामी अलिकति उत्तरपट्टि आएर यताबाट पस्छ कि भनेर हामी गाडीसँग रहेको सबैमा जानकारी गराउँछु र हामी सबै सुरक्षित बसौँ। जङ्गली हात्तीको प्रकोप अत्यन्तै बढेको हुँदाखेरि सबै आदरणीय महानुभावहरूलाई सुरक्षित रहनको लागि र सबैले चाहिँ सचेत रहनको लागि र सबैलाई सूचना गर्नको लागि अनुरोध गर्दछौँ। र म पनि अहिले रातको 1 बजेबाट यहाँ कन्टिन्यू 3 बजेसम्म यो कमल खोलामा रहेको सबैमा जानकारी गराउँछु। सबै साथीभाइहरूलाई यसमा हैँसेमा हैँसे गरेर जङ्गली हात्तीलाई धपाउने प्रयास गरिरहेको छौँ र यो गाडीले चाहिँ आज मैले महसुस गरेँ घर भत्काउने आँटेको ठाउँमा हामी एम्बुलेन्स साइरन सहितको गाडी पुग्दाखेरि जङ्गली हात्ती खोला कटेर पारी गएको महसुस गरेको छु। त्यसकारण हामी स्ट्यान्ड बाई रहनको लागि सबै साथीहरूलाई पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद।